सबजनासँग भेट हुन पाएको छ, जन्मदिनमा झन् खुसी लागेको छ, बोले हुन्छ बरु मुख फोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
आज तिम्रो क्या खुसी आत्मा छ, आमा अनि मामाको साथमा छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस छोरीले, खुसु खुसु दिल मात्रै चोरेर।
ए भनुन् भान्जी भेट्नलाई आइराखम, सधैँ यस्तै साथ सपोर्ट पाइराखम, बोले हुन्छ बरु मुख फोरेर।
मेरी छोरी नबिग्रा नमाता, मैले बाटो देखाएकै समात, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस ए छोरी, खुसु खुसु दिल मात्रै चोरेर।
अहिलेसम्म पनि नभएको कुरा लाग्न त लाग्छ तपाईँलाई नि, यदि कोही हुनुहुन्न भने लाग्छ नि मनमा, त्यो मनमा लागेको कुरा मनमै हुन्छ होइन। अहिलेसम्म मेरो त कोहीको त अब अलिक दिन बसेको हुनसक्छ, मेरो त अहिलेसम्म हुनुहुन्न, त्यही भएर त्यस्तो मेरो साथमा चाहिँ सधैँ
देख्नु चाहिँ भएको छैन।
देखेकै छैनन् उनले, देखेकै छैनन्, भेटेकै छैनन्।
मम्मी हुनुहुन्छ, त्यही भएर त्यस्तो खल्लो केही पनि लागेको छैन। भए राम्रो हुन्थ्यो,
अनि बरु मलाई याद आउला, उनलाई आउँदैन।
नभएर पनि त्यस्तो खासै केही असर परेको चाहिँ छैन। मम्मीले मेरो ए टु जेड सबै कुरा पुऱ्याइदिनु भएको छ नि त, त्यही भएर त्यो महसुस हुन्छ, नहुने होइन, नभएको चिजको भइदियोस् भन्ने आश हुन्छ होइन।
अब देखेको मान्छे भेटेको मान्छेको पो माया लाग्छ, याद आउँछ होइन, उनले देखेकै छैनन्।
अरू चिज सामानको त हुन्छ भने आफ्नै मान्छे आफ्नै बाबाको त किन नहोस् र। तर पनि त्यो अहिले जन्मदिनको खुसीको माहौल छ होइन, झन् यसै खुसीको आँसु आउने बेलामा दुःखको आँसु ननिकालौँ है, यो कुरा नगरौँ। आँसु पनि आउला जस्तो भएको थियो, तर म रोइनँ। अघि मम्मी चाहिँ रोइसक्नु भएको थियो, आँसु झरिसकेको थियो मम्मीको, अनि मम्मीले पुछ्नुभयो। मलाई पनि रुन मन लागिरहेको थियो, किनभने घरमा हुँदा कहिले बर्थडे मनाइन्थ्यो कहिले मनाइन्थेन। अनि बर्थडेको भन्दा नि धेरै फोकस चाहिँ खानाको लागि, लाउनको लागि, पैसाको हुन्थ्यो नि त। त्यो सबै कुरा सम्झिँदा एकैछिन त रुन पनि मन लागेको थियो। सबैले बर्थडे विस गर्नुभयो, 12 बजे, 12 बजे नगर्नेले बिहान गर्नुभयो, बिहान नगर्नेले दिउँसो, कोहीले यहीँ आएपछि गर्नुभयो। एकदमै खुसी लाग्यो त्यति धेरै बर्थडे विस मेरो लागि देख्दा, सबैले फोटो हालिदिनु भयो, टिकटकमा पनि भन्नुभएको छ, धेरैले ह्याप्पी बर्थडे भन्नुभएको छ, सबैजनालाई thank you so much.
आज मेरो छोरी मेरो जिन्दगीमा यस्तो बिहानको उदाउँदो घाम र जुनेलीको उज्यालो जुन जस्तो बनेर आएकी रहेछन् मेरो छोरी। किन भनेर मेरा गुमेका खुसीहरू पनि सबै फिर्ता ल्याएकी छिन् अहिले मेरो छोरीले। सधैँभरि यस्तै उन्नति प्रगति हुँदै जाओस्, यिनको भविष्यले एकदमै सगरमाथा चुम्न सकोस् भनेर सधैँभरि आशीर्वाद दिन्छु। र मेरो सास भइन्जेल मेरो साथमै लिएर हिँड्छु। मेरो सास भइन्जेल र मेरो आँखाले कहिल्यै पनि मेरो छोरीलाई दुखी भएको, नराम्रो भएको देख्न नपरोस्, सुन्न नपरोस्। यिनी गलत बाटो हिँडेको होइन, गल्ती कामहरू गरेको, कसैले यदि गलत बाटो नहिँदा नहिँदै आफूले गलत काम नगर्दा नगर्दै पनि कसैले आक्षेप लाउँछन्, दोष लाउँछन् भने केही पनि हुँदैन।
नमस्कार अनि धेरै धेरै स्वागत छ आमा छोरी दुवैजनालाई।
नमस्कार, thank you.
नमस्ते, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
आज विशेष गरी रिया खड्काको जन्मदिन होइन, जन्मदिनमा चाहिँ धेरै ठुला ठुला विशेष गरी अग्रज अग्रज कलाकारहरू पनि आउनुभयो र चाहिँ सेलिब्रेसन गरेर जानुभएको छ। रिया खड्का कस्तो लागिरहेको छ आज?
म एकदमै खुसी लागेको छ होइन, यति धेरै खुसी लागेको छ, मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ विशाल चौतारी, हाम्रो प्यारो दाई विशाल दाईको यो विशाल चौतारीको उद्घाटनको लागि भनेर आएको हो। बर्थडे चाहिँ अब जे भए नि हुन्छ भन्ने सोच थियो होइन, बर्थडे मनाउने सोच पनि थिएन, केही त पनि थिएन। अनि यहाँ आएर यति ठुलो सरप्राइज रहेछ, मलाई थाहा पनि थिएन। केक काटिदिनु भयो हिजो अर्जुन मामाले दोरीमा क्लबमा माथि 12 बजे ठ्याक्कै केक काटिदिनु भयो हिजो पनि, एकदमै रमाइलो लाग्यो। Thank you so much धेरै धेरै अर्जुन खत्री मामालाई पनि, हाम्रो स्वर्गद्वारी दोरी घरको अनर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हिजो बेलुका 12 बजे मेरो केक काटिदिनु भएकोमा।
सञ्चालक
र विशाल दाईलाई त झन् एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै मेरो प्यारो दाईलाई। यति ठुलो सरप्राइज रहेछ, मलाई थाहा थिएन।
अनिल मामा,
अनि हाम्रो अनिल मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, सबै परिवारलाई, विशाल चौतारीको सबै परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनिल मामा।
पहिलोपटक यस्तो धेरै मिडियाको सामु, यति धेरै कलाकारको सामु यसरी स्टेजमा बर्थडे मनाउन पाउँदा चाहिँ धेरै खुसी लाग्यो होइन। खुसीले म आँसु पनि आउला जस्तो भएको थियो, तर म रोइनँ। अघि मम्मी चाहिँ रोइसक्नु भएको थियो, आँसु झरिसकेको थियो मम्मीको, अनि मम्मीले पुछ्नुभयो। मलाई पनि रुन मन लागिरहेको थियो, किनभने घरमा हुँदा कहिले बर्थडे मनाइन्थ्यो कहिले मनाइन्थेन। अनि बर्थडेको भन्दा नि धेरै फोकस चाहिँ खानाको लागि, लाउनको लागि, पैसाको हुन्थ्यो नि त। अनि यति बेला ठ्याक्क तिज पर्थ्यो, अहिले अलि छिटो पऱ्यो। अनि तिजमा चाहिँ प्रोग्राम हुन्थ्यो विभिन्न ठाउँमा। अनि मम्मी चाहिँ बर्थडे त अब आइरहेको छ नि, जन्मेको साल त हो, के ठुलो कुरा भएर भन्नुहुन्थ्यो। खानै पऱ्यो, लाउनै पऱ्यो, त्यहाँ नगए खाना पाइन्न, लाउन पाइन्न, यहाँ बर्थडेमा बसेर उल्टै खर्च मात्रै हुन्थ्यो भन्नुहुन्थ्यो पहिला। अनि घर हुँदा चाहिँ कहिले बर्थडे कहिले कसो मात्रै हुन्थ्यो, धेरै जसो बर्थडे नै हुन्थेन मेरो। बर्थडे भनेको वास्तै हुन्थेन क्या त्यति। दिदीहरूको चाहिँ एकदमै धुमधामसँग हुन्थ्यो, दिदीहरूको पुरै आफन्तहरू बोलाएर। मेरो बर्थडे चाहिँ थाहा पनि हुन्थेन कतिलाई। स्कुलमा चक्लेट मात्रै लिएर जान्थेँ, स्कुल भएको बेलामा, नभएको बेलामा लान्थिनँ। मम्मी चाहिँ विभिन्न गाउँहरूमा, एकदमै गाउँ गाउँमा प्रोग्राम हुन्छ उता पोखरामा चाहिँ, मम्मी चाहिँ खालि प्रोग्राममा जानुहुन्थ्यो। अनि ठुलो मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो, तँलाई छोरी जन्मेको दिन पनि घर बस्न पर्दैन, केक सेक नकाटिदिए पनि जन्मदिन नमनाइदिए नि कमसेकम छोरीको साथमा त बस्थ्यो जन्मदिनको दिनमा भनेर गाली गर्नुहुन्थ्यो। मम्मी घर बस्न थालेको पनि धेरै भएको छैन, 3 वर्ष जति भयो होला I think.
कहाँ हुनुहुन्थ्यो त्यहाँ?
त्योभन्दा अगाडि चाहिँ म मम्मीसँग एक रात पनि सुत्न पाउँथेन, दिउँसो एकैछिन भेट्यो त भेट्यो। मम्मी म बिहान स्कुल जान्थेँ अनि स्कुलबाट आएपछि एकैछिन झलस्सै मम्मीलाई देख्थेँ। बेलुका आउँथेँ नि त स्कुलबाट पनि, ट्युसन हुन्थ्यो, अनि एकैछिन देख्थेँ।
हो हो हो,
अनि मम्मी फेरि दोहोरी गइहाल्नुहुन्थ्यो। अनि दोहोरी जाँदा म ठुलो मम्मीको घर हुन्थेँ। अनि बिहान मम्मी बेलुका आएर सुत्नुहुन्थ्यो, म बिहान घर आउँदा मम्मी सुतिरहनु भएको हुन्थ्यो। अनि म ड्रेस लाएर स्कुल जान्थेँ। त्यति देख्ने मात्रै हुन्थ्यो, देख्ने भेट्ने मात्रै। मम्मीसँग राम्ररी बसेको पनि 3 वर्ष भयो I think है, भन्ज्याङ छोडेपछि। अनि त्यहाँबाट चाहिँ मम्मी घर आएपछि चाहिँ एक रात पनि मम्मीबाट छुटेको छैन, अझैसम्म नि एउटै बेड छ, बेड पनि छुटेको छैन। कतिले भन्नुहुन्छ घर आउनेहरूले नै, यति ठुलो भएर पनि एउटै बेडमा सुत्ने लाज लाग्दैन मम्मीसँग भन्नुहुन्छ। तर म चाहिँ मान्दै मान्दिनँ। मम्मीले पनि भन्नुहुन्थ्यो अब यो होस्टेल गएपछि मलाई अर्को बेड ल्याएर राखिदिन्छु, सुत्नै दिन्न भन्नुहुन्छ। मलाई चाहिँ एउटै रुममा छुट्टै छुट्टै बेडमा सुत्न पनि डर जस्तो लाग्छ, तर सुत्नै मन लाग्दैन सधैँ। अब बल्ल 3 वर्ष भयो, त्यहाँबाट एकचोटि पनि छुटेको छैन एक रात पनि। म साथीकोमा पनि जान्न, दिउँसो जान्छु, राति जान्न। अनि मम्मीसँगै हुने भएर छुट्टिन मन पनि लाग्दैन। अनि बर्थडेमा कहिले सँगै नहुने, 3 वर्ष जति भयो सँगै भएको। त्यही नै पहिलाको वर्ष पनि त्यस्तै प्रोग्रामहरू पर्ने, दोहोरी नगए पनि त्यस्तै त्यस्तै हुन्थ्यो सबै।
मम्मीको होइन त?
हजुर, मेरो कार्यक्रमहरू पर्थ्यो, म कार्यक्रममा जान्थेँ, मनाइदिन्थिनँ कहिले पनि।
अनि सबैले गाली गर्नुहुन्थ्यो मम्मीलाई चाहिँ, मम्मी रुँदै जानुहुन्थ्यो, रुँदै आउनुहुन्थ्यो। चक्लेट पनि ठुलो मम्मीहरूले किनिदिनुहुन्थ्यो। अनि कहिले चाहिँ आफैले केक ल्याएर काटिदिनुहुन्थ्यो, नरमाइलो लाग्छ भनेर। दिदीको बर्थडे त्यसरी धुमधामसँग मनाउने, मेरो केक पनि नकाट्ने भनेर। अनि ठुलो मम्मीहरूले ल्याएर काटिदिनुहुन्थ्यो। कहिले कहिले चाहिँ त्यत्तिकै चक्लेट बाँडेर अनि त्यत्तिकै बस्थ्यौँ घर। अनि आज चाहिँ एकदमै खुसी लाग्यो, त्यो सबै कुरा सम्झिँदा एकैछिन त रुन पनि मन लागेको थियो। यत्रो ठुल्ठुलो कलाकार, अग्रज अग्रज कलाकार मामाहरूको साथमा मेरो बर्थडे हुन्छ भनेर मैले सोचेको पनि थिएन, म यति माथि आउँछु भनेर सोचेको पनि थिएन। त्यो नसोचेको कुराहरू धेरै पुरा हुँदैछन्, सायद मम्मीको आशीर्वादले होला, अझै पनि सबैजनाको आशीर्वादले पनि हो, दर्शकहरूको पनि। अनि यत्रो धेरै मिडियाको दादा दिदीको साथहरू छ, सबैजनालाई धेरै धेरै धन्यवाद। म आएदेखिबाट मेरो स्पेसल दिनहरूमा, अरू दिनमा नआए पनि स्पेसल दिनहरूमा आउन छुटाउनु भएको छैन। सबै मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयबाट, अनि सम्मान छ।
ठिक छ, तपाईँसँग फेरि म जोडिनेछु, थोरै मम्मीसँग जोडिन्छु।
हस्।
आज हजुरको चाहिँ विशेष गरी छोरीले हेर्नुहोस् त, यति धेरै ठुला ठुला कलाकारहरू चाहिँ सेलिब्रेसन गर्न आउनुभयो होइन, टिका लगाइदिनु भयो र चाहिँ धेरै आशीर्वाद पनि दिनुभयो होइन।
हजुर,
छोरीको चाहिँ यति ठुलो प्रगति र यति धेरै ठुला ठुला अग्रज कलाकारहरूले माया गर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
म एकदमै खुसीले गजगज भइरहेको छ मन होइन। कता कता कस्तो नरमाइलो अँध्यारो पनि भएको छ, कता कता फेरि होइन हामी त बेकारमा यस्तो रुँदै हिँडेका रहेछौँ होइन। त्यत्रो दुःख गरेर त्यत्रो दुःख सङ्घर्ष भयो, दुःख पाइयो भनेर रुँदै हिँडेर पनि आज यत्रो मान्छेहरूको मन जित्न सफल भएका रहेछौँ। एक दुःखले मन जित्यौँ सम्पूर्ण दर्शक महानुभावहरूको। त्यसै माथि अहिले आएर मेरो छोरीको यति सानो उमेरमा यति छिटो यति धेरै उन्नति प्रगति भयो। उनले मैले चाहेका कुराहरू पनि र उनको लागेको इच्छाहरू पनि धेरै जसो कुराहरू पुरा हुँदै आएका छन्। त्यो हुँदाखेरि एकदमै खुसी छु अहिले आएर, किनभने पहिला मैले यो छोरी जन्माउँदा मलाई जिन्दगीमा यस्तो घाँडो भयो, मैले यो बच्चा नपाएको भए हुन्थ्यो, मलाई जता हिँड्दा नि फेरि जे गर्दा नि फेरि गरेर खाए पनि फेरि हुन्थ्यो, मरेर गए नि फेरि हुन्थ्यो। आज मलाई यो छोरीले एकदम घाँडो भयो, टन्टो भयो, न काम गर्न पाएँ, न मरेर जान सकेँ, न छोरी लिएर कतै हिँड्न सकेँ, न छोडेर हिँड्न सकेँ। मलाई यस्तो घाँडो आपत आइलायो भन्ने सोचेको थिएँ। तर आज मेरो छोरी मेरो जिन्दगीमा यस्तो बिहानको उदाउँदो घाम र जुनेलीको उज्यालो जुन जस्तो बनेर आएकी रहेछिन् मेरो छोरी। किनभने मेरा गुमेका खुसीहरू पनि सबै फिर्ता ल्याएकी छिन् अहिले मेरो छोरीले। सधैँभरि यस्तै उन्नति प्रगति हुँदै जाओस्, यिनको भविष्यले एकदमै सगरमाथा चुम्न सकोस् भनेर सधैँभरि आशीर्वाद दिन्छु। र मेरो सास भइन्जेल मेरो साथमै लिएर हिँड्छु। मेरो सास भइन्जेल र मेरो आँखाले कहिल्यै पनि मेरो छोरीलाई दुखी भएको, नराम्रो भएको देख्न नपरोस्, सुन्न नपरोस्, यिनी गलत बाटो हिँडेको होइन, गल्ती कामहरू गरेको, कसैले यदि गलत बाटो नहिँदा नहिँदै आफूले गलत काम नगर्दा नगर्दै पनि कसैले आक्षेप लाउँछन्, दोष लाउँछन् भने केही पनि हुँदैन। तर पनि गलत बाटो हिँडेको, गलत काम गरेको कहिल्यै मेरो आँखाले देख्न नपरोस्, सुन्न नपरोस् भन्ने मात्रै मेरो इच्छा छ, धोको छ। अरू इच्छा चाहनाहरू भनेको धेरै कुराहरू पुग्दै गएको छ, अझै पुग्दै जाला। नानीले पनि यसरी नै सही बाटो समातेर मेरो कुरा सुनेर, मेरै कुरा मानेर, मेरो दुःखहरू, समस्याहरू, पीडाहरू बुझेर यसरी नै आफ्नो तरिकाले आफ्नो बाटो समातेर दायाँ बायाँ नगरिकन हिँडेर मैले जस्तै गरिन् भने सायद नानीले अझै योभन्दा बढी खुसी ल्याउँछिन् आफ्नो जिन्दगीमा पनि, आफ्नो भविष्यमा पनि होइन। र मेरो भविष्यमा पनि यिनले मेरा सबै कुराहरू पुरा गर्लिन् जस्तो लागेको छ मलाई। किनभने हरेक कुरामा उनको हिम्मत छ, साहस छ होइन। मैले पनि अझै पनि बच्चा हुन्, यो मान्छे हेर्दा मात्रै ठुली छन्, आजबाट 14 वर्ष पुरा भएर 15 वर्षमा टेकिन् आजबाट मेरो छोरीले। र यति सानो उमेरमा यति धेरै नाम कमाइन्, यति धेरै दर्शक कमाइन्, यति धेरै इष्टमित्र, यति ठुला अग्रज कलाकारहरूको मन जितिन्। आज यो हुनुमा फेरि सम्पूर्ण मिडियाकर्मीज्यूहरूको हात छ, साथ छ। हजुरहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकमुष्ट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, सम्मान टक्राउन चाहन्छु। विशेष गरी सञ्जीवनी इन्टरटेनमेन्टको सुरेश भाइलाई पनि म हृदयदेखि सम्झिन चाहन्छु। तिजदेखिबाटै सम्झिरहेको छु, भाइलाई फोन गर्न भ्याएको पनि छैन। भाइले हिजो बेलुका मात्र नानीलाई बर्थडे रहेछ भन्नुभएको थियो, भाइलाई पनि यहीँबाट सम्झिन चाहन्छु। र सन्तोष पौडेल लगायत सम्पूर्ण हजुरहरू मार्फत जोडिनु हुने हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई हामी आमा छोरीकै तर्फबाट एकदमै सम्मान, हार्दिक हार्दिक सम्मान टक्राउन चाहन्छु। र मेरो छोरीले यसरी नै सधैँभरि सबैको मन जित्न सकुन् होइन, कसैसँग नराम्रो, तितो, नमिठो, टर्रो कसैसँग नि नबोलुन्। कसैले राम्रो भन्छन् राम्रै सुन्ने, नराम्रो भन्छन् नराम्रो सुन्ने, कसैसँग नराम्रो नहुने, आफूले मुख नफर्काउने, जसले जे भने पनि राम्रो भन्नेको कुरा मनमा लिने, दिमागमा लिने, नराम्रो भन्नेको कुरा एउटा कानले सुन्ने, एउटा कानले उडाउने, कसैसँग दुवादस नगरून् भन्ने लाग्छ। र हरेक कुराहरू सोचेर बुझेर अगाडि चार हात पछाडि 12 हात सोचेर हिँड्ने गर। सधैँभरि म नरहिरहु ल यिनको साथमा होइन, म रहँदा त ठिकै छ, म नरहने बेलामा कसैले पिच्छा गर्लान्, कसैले रिसले, कसैले माया गरेर मन पराएर पछि लाउलान्, त्यस्तो कुराहरूमा पनि आफू एकदमै सतर्कता हौ भन्न चाहन्छु म छोरीलाई। धेरै सोच बुझ होइन, आफू हरेक कुरामा सतर्क हौ। अब आफू कतै हिँड्न लागेको छ, केही गर्न लागेको छ भने त्यो अगाडि मात्रै हेरेर होइन कि दायाँ बायाँ अगाडि पछाडि चारैपट्टि हेरेर सोचेर हिँड्ने गर्ने, आफ्नो कामहरू निरन्तरता दिने, आफ्नो बाटो नछोड्ने, नबिराउने होइन। भन्नेले जे भने पनि आफूले गलत नगऱ्यो भने त्यो कहिले पनि झुटो कुराहरू त कहिले पनि टिक्न सक्दैन नि त होइन त। आखिरीमा झुटो कुराहरू जति जे भए पनि, जति अनावश्यक आरोपहरू आए पनि सत्य टिक्छ, असत्य भन्ने कुरा टिक्दैन कि कहिले पनि। त्यो कारणले आफूले सत्यको बाटो छोड्नुहुन्न कहिले पनि र ठाउँमा पुग्न सकिन्छ। त्यो बिना सित्ती आएको गालहरू, बिना सित्ती लगाएको आरोपहरू, दोषहरूले केही पनि हुँदैन कि मान्छेलाई। मैले त्यो भन्न चाहन्छु। र अब नानी 10मा गइन्, अब नानु लगत्तै होस्टेल पठाउने हो। हामी यति बेला नानुको स्कुलको बिदा पनि थियो, त्यो कारणले हामी विभिन्न कार्यक्रमहरू, नानुको रेकर्डहरू सुटिङ भनेर आएका थियौँ, लाइभ सुटिङहरू पनि गरिरहेछौँ। नयाँ रेकर्ड पनि दुईवटा गरिसकिन् नानीले बिबी अनुरागी दाईकोमा। अब लगभग हामी केही दिन समयमै हामी पोखरा फर्किँदैछौँ। अब नानी होस्टेल बसेर आएपछि, एसी दिएर आएपछि हामी पछि फेरि यतै आउन नि सक्छौँ। अहिले भने यति कार्यक्रमहरूको लागि आएका छौँ। आउँदाखेरि आज विशाल चौतारी, आज मेरो विशाल छोराले एउटा विशाल चौतारी भनेर एउटा नयाँ लाइभ स्टुडियो खोल्नु भएको रहेछ र बहिनीकै हातबाट हामी दियो बाल्छौँ, बहिनीकै हातबाट ओपनिङ गराउँछौँ भनेर भन्नुभयो। अनि हामीले पनि हुन्छ भनेर कुरेर बसिरहेका थियौँ। अनि हामी यो कार्यक्रमको लागि मात्रै भनेर बसेका थियौँ, खासै नानीको बर्थडे यसरी मनाउँला भन्ने पनि थिएन। हामीले खासै तिज पनि मानेनौँ र घरमा पनि भइएन, तिज पनि मानेका थिएनौँ। आज आएर अचानक भाइले यत्रो तयारी गरिदिनु भएको रहेछ, सबैलाई निमन्त्रणा गरिदिनु भएको रहेछ र बहिनीको लागि भनेर केकदेखि लिएर हरेक कुराहरूको व्यवस्था गर्नुभएको रहेछ। मेरो विशाल छोरालाई पनि आशीर्वाद धन्यवाद दिन चाहन्छु र अर्जुन भाइलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हिजो अर्जुन भाइले पनि गरिदिनु भयो आफ्नो दोहोरीमा, आज मेरो विशाल छोराले यति धेरै मान्छेहरू जम्मा पारिदिनु भयो र नानीको विशेष कार्यक्रम पनि गरिदिनु भयो र आफ्नो आज यो नयाँ लाइभ दोहोरी विशाल चौतारीको उद्घाटन ओपनिङ सुरुवातको दिनमा विशेष अरू कुनै अन्य कार्यक्रमहरू पनि राखिदिनु भयो र आज यो विशाल चौतारीको पनि एकदमै उन्नति र प्रगतिको कामना भन्न चाहन्छु। सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
ठिक छ, म रिया बहिनीसँग जोडिन चाहन्छु है। जब तपाईँको चाहिँ गएका ती जन्मदिनहरू र आजका जन्मदिनको कुराकानी गर्दै गर्दाखेरि होइन, ती गएका जन्मदिनहरू र आजको यी जन्मदिनका कुराकानी गर्दाखेरि तपाईँका चाहिँ यी धेरै क्यामेराहरू तपाईँको अगाडि छन् होइन, थोरै सम्झिनुहोस् त ती विगत र आजको दिन चाहिँ थोरै सम्झिँदाखेरि चाहिँ के भन्नुहुन्छ?
अब त्यो बेला मेरो जन्मदिन भनेर पनि कसैलाई पनि थाहा हुन्थेन होइन। एउटाको मम्मीको फोनबाट आउँथ्यो, दिदीको अनि दाईको ठुलोमम्मीको फोनबाट मेरो फोटो आउँथ्यो ह्याप्पी बर्थडे नानी भनेर। त्यति थियो, कसैलाई थाहा हुन्थेन। अहिले चाहिँ सबैलाई यति धेरैजनाको साथ सपोर्ट पाएको छु। टिकटकमा पनि त्यति नै विस गर्नुभएको छ धेरैजनाले त। अझै म त कति हो कति परको मान्छे, आफ्नै मान्छेले त 12 बजे विस गर्नुहुन्न होइन, किन उठ्नु परेर अरूको लागि भनेर। यति धेरै धेरै जस्तो त आफ्नो भन्दा नि अरूले 12 बजे विस गर्दाखेरि एकदमै खुसी लाग्यो। हिजो बेलुका 12 बजे धेरैजनाको विस आएको थियो, जो जसले मलाई विस गर्नुभयो
रातैभरि सुतिनन्, त्यही हेरेर बसेर 3 बजेसम्म हेर्दै बस्दै गरेर सुत्दै सुतिनन्।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जुन गएका वर्षहरू त्यस्तै चाहिँ तपाईँको सामाजिक सञ्जालमा उस आउँथ्यो कि आउँथेन?
मेरो बर्थडे नै थाहा हुन्थेन कि, मैले भन्दै भन्थेन कसैलाई पनि धेरै जस्तो।
कहाँबाट आउनु, अघि नै भनिसकेँ नि,
अहिले हेर्नु त कति नजिक हुनुहुन्छ तपाईँसँग त कति
अहिले चाहिँ
मैले पनि मनाइदिन्थिनँ, अब अरूले त्यस्तै हो।
अनि सबैले बर्थडे विस गर्नुभयो 12 बजे, 12 बजे नगर्नेले बिहान गर्नुभयो, बिहान नगर्नेले दिउँसो, कोहीले यहीँ आएपछि गर्नुभयो। एकदमै खुसी लाग्यो त्यति धेरै बर्थडे विस मेरो लागि देख्दा। सबैले फोटो हालिदिनु भयो, टिकटकमा पनि भन्नुभएको छ, धेरैले ह्याप्पी बर्थडे भन्नुभएको छ। सबैजनालाई thank you so much भन्न चाहन्छु। मैले कतिको म्यासेज हेरेको हुनसक्छु, नहेरेको हुनसक्छु, त्यसको लागि सरी। मैले चाहिँ धेरै फेसबुक पनि चलाउँदिनँ, त्यही भएर पनि सायद म्यासेज हेर्दिनँ। अनि त्यो म टिकटकमा चाहिँ हेर्छु, सबैले मेन्सन गरेको हेर्छु।
बढी टिकटक चलाउँछिन्, टिकटकबाटै आएको छ।
फेसबुकमा चाहिँ नरिसाउनु होला कसैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेन भनेर, अनि बोलेन रिया ठुलो पल्ट्यो नभनिदिनु होला। त्यो चाहिँ मैले चाहिँ फेसबुक चलाउने बानी छैन, त्यही भएर हो। सबैजनालाई सरी भन्न चाहन्छु कान समातेर।
सबैभन्दा बढी मिस चाहिँ आज कसलाई गर्नुभयो?
अनि
जुन यो बर्थडेमा चाहिँ उहाँ आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ को लागेको थियो? जुन आज नआउनु भएको अथवा आइदिएको भए हुन्थ्यो जस्तो कसलाई लाग्यो?
को भन्नु हो र, अब
त्यस पनि छैन
यसरी धुमधाम बर्थडे मनाइराख्दाखेरि कता कता बाबाको त पक्कै मिस भयो होला होइन?
अहिले यति बेला
हामीले हेर्दा पनि कता कता बाबा भइदिएको भए अझै पनि रमाइलो हुन्थ्यो होला जस्तो लाग्यो कि।
आउँदैन, आजकल आउँदैन त्यो कुराहरू, अब नसोधिदिनु, त्यो कुराहरू नकोटाइदिनु।
होइन, त्यो त यस्तो हो, त्यस्तो अहिलेसम्म पनि नभएको कुरा लाग्न त लाग्छ तपाईँलाई नि, यदि कोही हुनुहुन्न भने लाग्छ नि मनमा, त्यो मनमा लागेको कुरा मनमै हुन्छ होइन। अहिलेसम्म मेरो त कोहीको त अब अलिक दिन बसेको हुनसक्छ, मेरो त अहिलेसम्म हुनुहुन्न, त्यही भएर त्यस्तो मेरो साथमा चाहिँ सधैँ
देख्नु चाहिँ भएको छैन।
देखेकै छैनन् उनले, देखेकै छैनन्, भेटेकै छैनन्।
मम्मी हुनुहुन्छ, त्यही भएर त्यस्तो खल्लो केही पनि लागेको छैन। भए राम्रो हुन्थ्यो,
अनि बरु मलाई याद आउला, उनलाई आउँदैन।
नभएर पनि त्यस्तो खासै केही असर परेको चाहिँ छैन। मम्मीले मेरो A to Z सबै कुरा पुऱ्याइदिनु भएको छ नि त, त्यही भएर त्यो महसुस हुन्छ, नहुने होइन, नभएको चिजको भइदियोस् भन्ने आश हुन्छ होइन।
अब देखेको मान्छे भेटेको मान्छेको पो माया लाग्छ, याद आउँछ होइन, उसले देखेकै छैनन्।
अरू चिज सामानको त हुन्छ भने आफ्नै मान्छे आफ्नै बाबाको त किन नहोस् र। तर पनि त्यो अहिले जन्मदिनको खुसीको माहौल छ होइन, झन् यसै खुसीको आँसु आउने बेलामा दुःखको आँसु ननिकालौँ है, यो कुरा नगरौँ, सरी।
ठिक छ, ठिक छ, ठिक छ। अब चाहिँ तपाईँको अब होइन विशेष गरी यो गीत सङ्गीतको क्षेत्रमा पनि चर्चाको शिखरमा पुगिराख्नु भएको छ होइन, र चाहिँ गत वर्षको र अहिलेको जुन जन्मदिन मनाउँदै हुनुहुन्छ यो जन्मदिनको विषयलाई लिएर चाहिँ धेरै दुःख पनि मान्नुभयो होइन, जुन ती गएका विगतका ती जन्मदिनहरूलाई सम्झेर होइन, र चाहिँ आगामी दिनहरू अब कसरी जाला, जुन आज चाहिँ तपाईँले कस्ता कस्ता व्यक्तिबाट चाहिँ तपाईँले विशेष गरी शुभकामना पाउनुभयो?
हजुर, मैले चाहिँ धेरै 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 अग्रज, मेरो मम्मीभन्दा पनि एकदमै धेरै अग्रज कलाकारहरूबाट एकदमै धेरै शुभकामना पाएको छु, आशीर्वाद पाएको छु। त्यो आशीर्वाद कहिल्यै पनि मेरो शिरबाट नहटोस्, सधैँ त्यो आशीर्वाद मलाई जुनीभरि लागोस्।
सन्ध्यालाई बोलाइदिनु,
अनि
सन्ध्यालाई बोलाइदिनु।
राजु परियार मामा, हाम्रो सबैभन्दा अग्रज कलाकार राजु परियार मामाको हातबाट आशीर्वाद पाएँ। यहाँ बर्थडे मनाउने बेलामा नभए पनि मामाको काम भएर जानुभयो। अनि हाम्रो ठुलो मम्मी शर्मिला गुरुङ ठुलो मम्मीको हातबाट पनि मैले आशीर्वाद पाएँ।
शर्मिला गुरुङ,
उहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आउनुभएकोमा।
इन्द्र जेसी दाई,
इन्द्र जीसी मामाको हातबाट पाएँ।
बिबी अनुरागी मामा,
बिबी अनुरागी मामा एकदमै अग्रज कलाकार सङ्गीतकार, हाम्रो मामाको हातबाट पनि मैले आशीर्वाद लिन पाएँ।
कमल मामा,
आइसकेको
अनि कमल मामा हुनुहुन्छ सारङ्गी संसारको कमल मामा, कमल विश्वकर्मा, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद दिएर जानुभयो।
अनि अर्को दुईजना ठुलो मम्मीहरू हुनुहुन्थ्यो।
अनि ठुलो मम्मीहरू हुनुहुन्छ दुईजना, अनि रेशम निर्दोष मामा हुनुहुन्थ्यो, आयुष परियार हुनुहुन्थ्यो, हाम्रो सीताराम परियार मामा हुनुहुन्थ्यो,
आलिफ
अलिफ खान पनि टुप्लुक्कै आइपुग्नु भयो।
अलिफ खान पनि हुनुहुन्थ्यो। बिचरा थियो, बिचरा
ठ्याक्कै त्यो आलिफ खानको कुराकानी गर्दै गर्दाखेरि चाहिँ विशेष गरी त्यो दोहोरी पनि भयो होइन तपाईँको चाहिँ यो जुन यही विषयमा रहेर तपाईँको जन्मदिनकै विषयमा रहेर त्यो दोहोरीमा चाहिँ कस्ता कस्ता शब्दहरू प्रयोग भएका थिए थोरै यसबारेमा बताइदिनु।
हजुर, सबैसँग रिले दोहोरी गायौँ।
दोहोरीमा चाहिँ सबैले शुभकामना दिनुभयो, सबै शुभकामना नै भयो।
अन्तिममा
अन्तिममा आएर यही अलिफ खानलाई मन पराउँछ उनीहरूले।
आलिफ खानको विषयलाई पनि जोड्नु भयो नि होइन दोहोरीमा गएर,
अलिफ खानले पनि शुभकामना नै दिनुभयो, जन्मदिनको धेरै धेरै शुभकामना, गलत बाटोमा नहिँड्नु भनेर टुक्का नै त्यस्तै आएको थियो।
त्यस्तै त्यस्तै आएको थियो है।
हजुर। ए सबजनासँग भेट हुन पाएको छ, जन्मदिनमा झन् खुसी लागेको छ, बोले हुन्छ बरु मुख फोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, सबैसँग भेट हुन पाएको छ, जन्मदिनमा झन् खुसी लागेको छ, बोले हुन्छ बरु मुख फोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
दिदीले पनि एउटा शुभकामना दिनु है।
हे आज तिम्रो क्या खुसी आत्मा छ, आमा नि मामाको साथमा छ, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, आज तिम्रो क्या खुसी आत्मा छ, आमा नि मामाको साथमा छ, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस छोरीले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस छोरीले, खुसु खुसु दिल मात्रै चोरेर।
हे भनुन् भान्जी भेट्नलाई आइराखम, सधैँ यस्तै साथ सपोर्ट पाइराखम, बोले हुन्छ बरु मुख फोरेर, हे मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, भनुन् भान्जी भेट्नलाई आइराखम, सधैँ यस्तै साथ सपोर्ट पाइराखम, बोले हुन्छ बरु मुख फोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
बुढा मेरो आयुष
मेरी छोरी नबिग्रा नमाता, मैले बाटो देखाएकै समात, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस ए छोरी, खुसु खुसु दिल मात्रै चोरेर, मेरी छोरी नबिग्रा नमात, मैले बाटो देखाएकै समात, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस ए छोरी, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
माता मैले बाटो देखाएकै समाता, बोले पोरे, हे मुसु मुसु नहाँस, खुसु खुसु दिल मात्रै चोरेर।
धन्यवाद, thank you धेरै धेरै हजुरहरूलाई।
धेरै धेरै सम्मान गर्न चाहन्छु यो गीतको लागि र चाहिँ तपाईँहरूलाई चाहिँ विशेष गरी रिया खड्कालाई चाहिँ आज परेको जन्मदिनको उपलक्ष्यमा चाहिँ हाम्रो तर्फबाट सम्पूर्ण मिडियाको तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना, सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। र चाहिँ विशेष गरी आगामी दिनमा तपाईँको यात्रा र तपाईँको चाहिँ चर्चा अझै चुलिँदै जाओस् पनि भनेर भन्न चाहन्छु।
Thank you.
अन्तिम अन्तिममा छौँ आज, विशेष गरी जन्मदिन विशेष कुराकानीमै हामीहरू केन्द्रित रहेका थियौँ, त्यही कारणले गर्दाखेरि पनि आज अन्तिममा छौँ। के भन्नुहुन्छ सारा दर्शक श्रोताहरूलाई?
हजुरले?
सबैजनाले यति धेरै माया साथ सपोर्ट दिएर यहाँसम्म ल्याइदिनु भयो, यत्रो ठुलो उचाइमा ल्याएर राखिदिनु भएको छ। मलाई अझै ठुलो शिखर चढ्नलाई अझै हेल्प गर्नुहुन्छ भन्ने मलाई आशा छ है। अझै माया गरेर अझै साथ सपोर्ट दिएर मलाई अझै माथि पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ। हाम्रो आमा छोरीको जोडीलाई यति धेरै रुचाउनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। पोखरामा सानो सानो गीत गाउँदा गाउँदा अहिले काठमाडौँ आएर यति ठुल्ठुलो स्टेजमा आएर यति अग्रज अग्रज कलाकारको साथमा हामीले गीत गाउन पायौँ, त्यसको लागि धेरै खुसी छौँ। सधैँ यस्तै माया साथ सपोर्ट दिइराख्नु होला, कहिले पनि नबिर्सिनु होला। रिया खड्का र रति खड्का आमा छोरीको जोडीलाई विशेष गरी कहिले पनि नबिर्सिनु होला। अब म चाहिँ होस्टेल जाँदैछु, पढाइलाई पनि फोकस गर्नुपऱ्यो। सबैले भन्दै हुनुहुन्थ्यो रिया कति गाउन मात्रै हिँडेको, पढ्न पर्दैन भनिराख्नु भएको थियो। म चाहिँ पढ्न पनि पढ्छु है, पढेको मिडियामा नआएको मात्रै हो, पढेको मिडियामा नआएको मात्रै हो, मिडियाको अगाडि गएको मात्रै आएको भएर त्यस्तो लागेको हजुरहरूलाई। मैले पढ्न पनि उत्तिकै ध्यान दिएको छु। अब यो चैतसम्म चाहिँ मैले पढाइलाई मात्र फोकस गर्ने भनेर अब चाहिँ होस्टेल जाँदैछु 1 गतेबाट। सो सबैजना राम्रोसँग बस्नु होला। मलाई केही समय चाहिँ ओझेल पर्छु सबै माझबाट।
केही समय चाहिँ ओझेल पर्न चाहन्छन्, तर अब फेरि रिया रति हराएछन्, कता गएछन् भनेर कसैले पनि पिर चिन्ता नगर्नु होला होइन भन्न चाहन्छौँ हामी।
पक्कै पनि सम्भव भएसम्म पोखरा गएका मिडियाहरूले पनि तपाईँहरूको अन्तर्वार्ता फेरि त्यतिबाट पनि सार्वजनिक गर्नुहुन्छ, त्यसरी त हराउन्न जस्तो लाग्छ होला।
हजुर, यदि माया अफिसियली गीतहरू चाहिँ आउनेछ, रेकर्ड भएकोहरू, लाइभ दोहोरीहरू, यसरी इन्टरभ्यूहरू चाहिँ आउँदैन सायद, आए पनि पोखराकै आउँछ, सानो सानो आउँछ, यसरी आउँदैन।
हजुर, अफिसियली गीतहरू आइराख्ने छन्, फेरि धेरै रेकर्ड भएका छन् नानीको, मोडलिङहरू गरेको पनि छन्।
सो सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। अब म हजुरहरूको इच्छा पनि पुरा गर्नेछु। पढाइमा ध्यान देऊ भन्नुभएको थियो, केही दिन ओझेल पर्छु म, केही महिना ओझेल परेर हजुरहरूको इच्छा पुरा गरेर एसएलसी राम्रोसँग दिएर
5-6 महिना मात्र।
फेरि आउनु।
हजुरहरूको मनमा खुसी लाग्ने गरेर ए रियाले हामीले भनेको मानेछ भन्ने गरेर आउनेछु। एसएलसीको रिजल्ट लिएर हजुरहरूमाझ आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु।
सन्तोष मामालाई पोखरै बोलाएर भए पनि मैले यति नम्बर ल्याएर पास भएँ मामा भनेर हजुरहरू सामु देखाउनेछौँ, सुनाउनेछौँ भन्न चाहन्छौँ।
Thank you.
र हामी पोखरा रहे पनि, हजुरहरू काठमाडौँ रहे पनि हजुरहरू सम्पर्कमा रहिराखिदिनु होला।
Thank you.
हामी काठमाडौँ आए पनि हामी हजुरहरूसँग कन्ट्याक्ट गर्नेछौँ भन्न पनि चाहन्छु। हामी चाहिँ अहिले भने केही समयको लागि ओझेल पर्न चाहन्छौँ।
हस्,
हामी आमा छोरीकै जोडीको तर्फबाट देश विदेश, नेपाल तथा सारा संसारभरि छरिएर रहनुहुने हाम्रा दर्शक महानुभावहरूलाई हृदयदेखि नै, अन्तरात्मादेखि नै सम्मान टक्राउँदै आजलाई हामी छुट्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई उच्च सम्मान छ हामी दुवैजनाको तर्फबाट।
thank you so much, bye bye everyone.
Thank you.